अश्लील फिल्म हेरेपछि मलाई आफ्नो शारीरिक बनावट, पुरुषसँगको सम्बन्धप्रति नयाँ धारणा जागृत भयो। राति सुत्दा ओछ्यानमा म आफ्नो स्तन खेलाउने, पुती मुसार्ने, तिघ्रामा सिरानी चेप्ने, घोप्टो परेर पुतीलाई ओछ्यानमा रगड्ने जस्ता काम गर्दथे। यसबाट मलाई केही आनन्दको अनुभूति हुन्थ्यो। यसो गर्दागर्दै मलाई सेक्स गर्ने इच्छा जाग्यो, तर कोसँग गर्ने भन्नेमा समस्या देखे, किनकि त्यतिन्जेल म कुनै पुरुषसँग नजिकिएकी थिइनँ। विनोद अङ्कलले वीरगञ्जमा म प्रति गरेको क्रियाकलापले मलाई पुरुष जातिसँग टाढा बनाइसकेको थियो। तर अब म पुरुषसँग नजिक हुन चाहन्थे। यस्तैमा मेरो ध्यान हाम्रै छिमेकी श्रीराममा केन्द्रित भयो। श्रीराम म भन्दा 4 वर्ष जेठो थियो। उसले मलाई काली भनेर जिस्क्याउने गर्थ्यो, तर म भने त्यति वास्ता गर्दैनथे। एक दिन मैले उसलाई जिस्क्याएँ, हिरो बनेर कता नि? केटी भेट्न कि क्या हो? बाटोमा एक्लै हिँडिरहेको बेला मैले उसलाई भने। कहिले यसरी नबोल्ने मान्छेले त्यस्तो कुरा सोधेकाले होला ऊ चकित भयो र भन्यो, लौन हामीसँग पनि बोल्न मिल्दो पो रहेछ, के को केटी भेट्न जानु नि? छेउमै भएकी तिमीले त पत्याउँदिनौ, पत्याएरै त सोधेको नि। मैले पनि तुरुन्तै जवाफ फर्काएँ। ऊ हाँस्दै आफ्नो बाटो लाग्यो। म पनि आफ्नै बाटो लागे। मनमा नै मलाई कुतकुती लागेको थियो। कुनै पुरुषसँग यसरी पहिलो पटक संवाद गर्दा पनि कुतकुती लाग्दो रहेछ। आफ्नो कोठामा बसेर श्रीरामसँग अङ्कमाल गरेको कल्पना गर्न थाले। मलाई झन आनन्द लाग्यो। उसँग बसेर धेरै बेर कुरा गर्ने इच्छा मेरो मनमा पलाउँदै गएको थियो, तर त्यस्तो मौका नै मिलिरहेको थिएन। एक दिन श्रीराम हाम्रो घरमा तरकारी माग्न आयो। उसको बुवा ड्राइभर हुनुहुन्थ्यो। बुवा ट्रक लिएर कतै जानुभएको रहेछ। आमा भने बहिनीलाई लिएर मावल जानुभएकाले घरमा एक्लै खाना पकाउन अल्छी लागेर तरकारी माग्न आएको बेली विस्तार उसले सुनायो। अनि हाम्रो मम्मीले उसलाई सोध्नुभयो, तरकारी मात्र लगेर केसित खान्छस् त? उसले भन्यो, चिउरा छ नि। मम्मीले हाम्रो घरमा खाना खान उसलाई आग्रह गर्नुभयो, तर उसले मानेन। बोडीको तरकारी एउटा कचौरामा लिएर ऊ आफ्नो घर गयो। केही बेरपछि म पनि आफ्नो घरबाट लस्किँदै रोडमा निस्किएँ। म उसको घरमा जाने दाउ हेरेर बसिरहेकी थिएँ, किनकि गाउँघरमा कुरा काट्नेहरू धेरै हुन्छन्। दिउँसो मेरो योजना सफल हुन सकेन, तर साँझपख भने म उसको घरमा पुगेरै छाडेँ। आखिर लोड सेडिङले सबैतिर अँध्यारो भएको थियो। ओ हिरो दाई, के गरेर बसेको? उसलाई देख्नासाथ मैले सोधेँ। के हुनु नि, चाउचाउ पकाउन थालेको, के कामले आयौ? उसले प्रति प्रश्न गर्यो। काम नभई यहाँ आउनै हुँदैन कि क्या हो? मैले पनि प्रश्नबाटै जवाफ दिएँ। कहिले नआउने मान्छे अचानक आउँदा अचम्म लागेर सोधेको नि, उसले कुरा अघि बढायो। चुलोबाट उसले चाउचाउ निकाल्यो। खाने हो? उसले मतिर हेर्दै सोध्यो। चाखौ न त, उसँग नजिक हुने मौकाको प्रतीक्षामा मैले भने। एउटा कचौरामा मलाई चाउचाउ दिँदै ऊ पनि अर्को कचौरामा लिएर खान बस्यो। चाउचाउ खाइसकेपछि केही बेर हाम्रो संवाद बन्द भयो। के कुरा गर्ने भन्नेमा म अन्यौलमा थिएँ, सायद ऊ पनि त्यस्तै अन्यौलमा थियो। ऊ कचौरा उठाउँदै थियो। मौका छोपेर मैले उसको लाडो भएनिर हात पुर्याएर भने, म उठाइहाल्छु नि, तर मेरा हातले उसको लाडो भेटेन क्यार, मैले केही पत्तो नै पाइन। ऊ जसङ्ग भएको थियो, तर केही भनेन। सिर्फ मेरो अनुहार आश्चर्यजनक रूपमा हेरिरह्यो। के हेरेको नि? मैले परिस्थितिलाई अन्यत्र मोड्ने कोसिसका साथ भने। तिमी पनि हुर्किछौ भनेर हेरेको नि, उसले भन्यो। किन र? मैले सोधेँ। केही होइन भइगो, उसले छोटो जवाफ दियो। म कुरा अघि बढाउन चाहन्थे। अनि आँट गरेरै मैले सोधेँ, मैले त्यहाँ हात लगेकाले त्यसो भनेको हो? उसले केही जवाफ दिएन। केही बेरको मौनतापछि मैले फेरि आफ्नो हातले उसको लाडो बाहिर बिस्तारै हिर्काउँदै भने, लु त, अब झन हुर्किए होइन त? अचानक ऊ जोसमा आयो र उसले पनि मेरो पुतीमा हात ल्याउँदै भन्यो, तिमी भन्दा दुई चारवटा भोटो बढी नै फटाएको छु, खायो, उसले भन्यो। मलाई निकै आनन्द लागिरहेको थियो। उसले अझ बढी यसरी नै मलाई चलाइरहोस् भन्ने मेरो मनमा थियो। अनि मैले च्याप्प उसको लाडो समातिदिएँ।
तर अहिले त उसको लाडो निकै ठूलो पो भइसकेको रहेछ। लौ, अघिसम्म त केही नभए जस्तो थियो, अहिले त यत्रो ठूलो भइसकेछ, के भएको? मैले छक्क मान्दै साधे। सधैँ यत्रै ठूलो भइरहे त यसलाई कसरी तह लगाउनु नि, उसले भन्यो। उसले भनेको कुरा मैले बुझिन। अनि उसलाई सोधे, किन र? यो ठूलो हुँदा के हुन्छ, के थाहा नपाए जस्तो गरे कि? यो ठूलो भएपछि यसलाई शान्त पार्न केटी चाहिन्छ क्या, उसले भन्यो। ए, त्यस्तो पो, मैले बल्ल बुझे। अनि महसुस गरे, अब उसलाई पनि केटी चाहिएको छ। मुख खोलेरै भने, त्यसो भए अहिले यसलाई केटी चाहिएको हो त? अनि उसले पनि जिस्किँदै जवाफ थियो, किन र? तिमी मान्छ्यौ के गर्न? अलिअलि बुझे पनि मैले नबुझे जसरी सोधे। पहिला मान्छु त भन न, के गर्ने भन्ने कुरामा त म छँदैछु नि, उसले भन्यो। भन्दै नभनिकन मैले के मान्नु नि? के गर्न भन्नु न त? उसले आफ्नो लाडोतिर संकेत गर्दै स्पष्टसँगै भन्यो, यसलाई त्यहाँ छिराउन हुन्छ। बल्ल कुरा सही मोडमा पुगेको थियो। तैपनि ऊबाट अझ प्रष्ट कुरा सुन्ने उद्देश्यले मैले सोधेँ, त्यसलाई यहाँ छिराउँदा के हुन्छ? उसले भन्यो, त्यो त छिराइसकेपछि तिमीले पनि थाहा पाइहाल्छौ नि। मैले केही नबोली उसको लाडोमा पुनः आफ्नो हात पुर्याएँ। बेला बेलामा तनक्क तन्किएको जस्तो लाग्यो। अनि उसले पनि केही नबोली आफ्ना हातले मेरो स्तन मार्न थाल्यो। मैले पनि बल लगाएरै उसको लाडोलाई च्याप्प समाते। उसले मेरा स्तनलाई बेसरी निमोठ्यो। एया, दुख्यो। कस्तो माया नगरी निमोठेको, मैले भने। प्रत्युत्तरमा उसले भन्यो, तिमीले चाहिँ मेरो डन्ठालाई माया गरेर समातेकी छौ र हामी यसरी नै एक अर्काका अङ्ग खेलाउन थाल्यौं। यो मेरो जीवनमा नौलो अनुभव थियो। मलाई मज्जा लागिरहेको थियो। अनि उसले मेरो भेस्ट खोल्यो। क्रमशः मेरो समिज र स्कर्ट हुँदै पेन्टीसम्म खोल्यो। कुनै पुरुषसँग नाङ्गिएको यो मेरो दोस्रो अनुभव भए पनि पहिलो पटकको तुलनामा अहिले मलाई निकै आनन्द लागिरहेको थियो। अनि अब के होला भन्ने कौतूहलता पनि जाग्दै थियो। अरू केटीसँग पनि यस्तो काम गरेको छ? मैले संवादलाई अघि बढाएँ। उसले भन्यो, 3 पटक यस्तो काम गरेको छु। मैले सोधेँ, कोसँग? 2 पटक यही गाउँको एउटा केटीसँग अनि 1 पटक चाहिँ जनकपुरमा। मैले हाम्रो गाउँको को केटीसँग यस्तो काम गरेको भनेर सोधेँ। तर उसले नाम भनेन। तिमीसँग गरेको कुरा पनि मैले अरूलाई भन्नु हुँदैन, अरूसँग गरेको पनि तिमीसँग भन्न मिल्दैन। उसले यसरी नै मेरो प्रश्नलाई टार्यो। अनि उसले मलाई खाटमा नाङ्गो पारेर सुतायो। त्यसपछि उसले आफ्नो लुगा धमाधम खोल्यो। ऊ पनि नाङ्गो भयो। तिमीले चाहिँ यस्तो काम पहिला गरेकी छौ? उसले सोध्यो। छैन, कहाँ गर्नु नि, मैले जवाफ फर्काएँ। उसले मेरो स्तन मुखमा च्याप्यो। स्तनको मुन्टो आफ्नो ओठले चेपेर खेलायो। बेला बेलामा स्तन चुस्ने गर्थ्यो। मेरो शरीर काम्न थालिसकेको थियो। उसले मलाई बेसरी च्याप्दै स्तन चुस्न थाल्यो। मलाई काउकुती र छटपटी भइरहेको थियो। म उसको टाउको सुमसुम्याउँदै आनन्द लिइरहेकी थिएँ। कुनै कुनै बेला उसले चुस्दा मेरो दुध दुखे जस्तो हुन्थ्यो। आफ्नो हातले मेरा दुध खुब खेलायो। अनि ढ्याप्प मेरो उत्तानो शरीरमाथि आफू घोप्टियो। उसको लाडोको स्पर्श मैले स्पष्टै थाहा पाइरहेकी थिएँ। मैले उसलाई अँगालोमा बाँधेँ। उसले पनि मलाई अँगालोमा कस्यो। हामीले खुब बल लगाएर एक अर्कालाई कस्यौं। यसो गर्दा मैले खुब आनन्द पाएँ। केही बेरपछि उसले आफ्नो कम्मर उठायो र लाडोलाई मेरो पुतीमा रगड्न थाल्यो। बाहिरपट्टि उसले निकै बेर रगड्यो। अनि हातले सुमसुम्यायो। पुतीको मुखमा औँलालाई खेलाउन थाल्यो। म तरङ्गित भएँ। मैले पनि आफ्नो हातलाई पुतीमा पुर्याएँ। त्यहाँ रसिलो भइसकेको रहेछ। छ्या भन्दै मैले हात ओछ्यानमा पुछेँ। उसले घिन नमानिकन खेलाइरह्यो। अनि औँला पसाउन थाल्यो। आफ्नो माझी औँला पसाउँदै निकाल्दै गरिरह्यो। कस्तो लागेको छ? उसले सोध्यो। मज्जा आइरहेको छ, मैले जवाफ दिएँ। अब काम सुरु गरौँ है, उसले भन्यो। अझ काम सुरु भएकै छैन, मैले भने। यसलाई खै र छिराएको? मुख्य काम त बाँकी नै छ, उसले भन्यो। मेरो पुतीको मुखमा लाडोको टुप्पो रगड्दै उसले भित्र पसाउन सुरु गर्यो।
सुरुमा त निकै आनन्द आएको थियो, तर भित्र पस्न थालेपछि मलाई दुख्यो। मैले सोचे, मेरो पुतीमा कुनै पनि लाडो छिर्न सक्दैन, किनकि पहिला पनि विनोद अङ्कलले पसाउन नसकेर नै छोड्नु भएको थियो। केही हुँदैन, एकैछिन मात्र दुख्छ, उसले मलाई सान्त्वना दिइरहेको थियो। उसले केही बेर आफ्नो लाडोको टुप्पो मात्र पसाएर राखिरह्यो। अनि फेरि निकाल्यो। मेरा स्तन खेलाउँदै उसले फेरि लाडोलाई पुतीको मुखमा सोझ्यायो। ऊ निकै जोसिएको थियो। यस पटक उसमा दयाको कुनै संकेत मैले देखेकी थिइनँ। ऊ कठोर देखिन्थ्यो। मलाई डर लाग्यो र भने, भइगो, छोड्नुस्, म जान्छु। उसले मलाई झन कस्यो र भन्यो, एकछिन पख है त, आँखा चिम्म गर। केही हुँदैन। उसको शरीर निकै कसिएको थियो। मलाई जोडले समात्यो र लाडो ठेल्न थाल्यो। मैले आफ्नो पुतीमा उसको लाडो पस्ने कुनै छेक छन्दै देखेकी थिइनँ। लाग्थ्यो अब योभन्दा भित्र पस्ने रत्तिभर ठाउँ छैन। तर उसले हार मानेको थिएन। मलाई असह्य पीडा भइरहेको थियो। पुती च्यातिन्छ नै जस्तो लाग्न थाल्यो। तर उसले लगातार लाडोलाई भित्र बाहिर गरिरहेको थियो। मेरो मुखबाट एया एया निस्किरहेको थियो। तर मेरा पीडा उसले सुनिरहेकै थिएन। ऊ आफ्नै धुनमा व्यस्त थियो। उसले झन बल गर्यो। आधाभन्दा बढी लाडो उसले भित्र पसाइसकेको थियो। एकछिन त्यत्तिकै राखेर उसले पनि आफ्नो लाडोको हविगत हेर्यो। भयो क्या, धेरै दुख्न थाल्यो, मैले भने। पख न, कति आत्तिएकी, उसले मेरो आग्रह टार्यो। यत्रो पीडा खेप्नका लागि व्यर्थै आइछु जस्तो पनि लाग्यो। उसले मलाई अँगालोमा फेरि बेसरी बाँध्यो र बल लगाउन थाल्यो। आफ्नो कम्मरलाई केही माथि तानेर उसले लाडोको टुप्पो मात्र पुतीभित्र राखेको थियो। अनि जोडले भित्र ठेल्यो। मलाई साह्रै दुख्यो र चिच्याएँ, एया मम्मी, म मरेँ। ऊ केही बेर शान्त भयो। यसो पुतीतिर हेरेको त करिब 1 इन्च जति मात्र बाहिर रहने गरी उसको लाडो पसिसकेछ। पोल्ने र दुख्ने पीडाले एकसाथ म छटपटाएकी थिएँ। यत्तिकैमा उसले अलिकति बाहिर तानेर फेरि लाडोलाई धसायो। यति बेला भने उसको पुरै लाडो मेरो पुतीभित्र छिरेको थियो। जमिनमा किला ठोकेको भन्दा कम थिएन होला उसको लाडो मेरो पुतीभित्र। अनि बिस्तारै उसले बाहिरभित्र गरी धक्का दिइरहेको थियो। एया भयो, अब त छोड्नुस्, दुखाइ सहन नसकी म अलाप गर्दै थिएँ। तर उसले किन छोड्थ्यो र? ऊ त झन् मच्चिन पो थाल्यो। आफ्नो पीडा सहेर बस्नुबाहेक मसँग कुनै विकल्प नै थिएन। केही बेरपछि उसले लाडोलाई जोरदार धक्काका साथ भित्रै ठेल्यो। सायद अघिको तुलनामा अहिले उसको लाडो झनै भित्रसम्म पुगेको थियो। अनि केही बेरमै लाडो छटपटाएको जस्तो अनुभव मैले गरेँ। आहा गर्दै उसले आफ्नो लाडोलाई केही बेर भित्रै राख्यो। अनि मेरो शरीरमाथि लम्पसार परेर सुत्यो। मानौ अघिको उफ्राइले ऊ निकै थाकेको छ।